Hello everyone, welcome to my vlog. Oh sorry, vlog होइन, मिनी भ्लग। आजको मेरो दिनको सुरुवात भयो यो पहेँलो घामले दिएको भिटामिन डी र अनि मेरो एनर्जी ड्रिङ्कबाट। आजकल चाहिँ धेरै जाडो बढेको भएर बिहान उठ्नै मन लाग्दैन के। बिहान उठेर आफूले चाहिँ मैले कागती पानी खाएँ, बुवालाई चाहिँ चिया बनाएर दिएँ। अनि राति मैले खाना नखाइकन सुतेको थिएँ। अघिल्लो दिन मैले एउटा चाउचाउ पनि लिएर आएर राखेको थिएँ। अनि बिहान मैले खाजामा चाहिँ आज चाउचाउ खाएँ कि आफ्टर लङ टाइम होइन, नभए म कहिले पनि यस्तो चाउचाउहरू मर्निङ टाइममा खाँदिनँ। मर्निङ टाइममा भन्दा पनि मैले यो चाउचाउ चाहिँ थुप्रै भयो नखाएको। पहिला एक्लै बस्दाखेरि चाहिँ मैले खाने गर्थेँ, अब घर भइसकेपछि यो चाउचाउ खान ध्यानै हुँदैन कि। धेरै भोक लागेर होला मलाई चाहिँ चाउचाउ चाहिँ बब्बालै मिठो लागेको थियो। त्यसपछि मैले खाजा खाएर अब खाना बनाउनु लागेँ। अहिले घरमा मम्मी हुनुहुन्न नि त, अनि त्यसपछि म चाहिँ किचनमा एक्लै गीत बजाउँदै नाच्दै खाना बनाउने काम गर्छु कि। काउलीको सिजन आइसक्यो, त्यही पनि कति धेरै किरा के काउलीमा। यो चाहिँ मैले अस्ति हालेको गुन्द्रुक हो, एक हप्ता भइसक्यो। अब यसलाई झिकेन भने त यो खराब हुन्छ भनेर अनि म चाहिँ आज गुन्द्रुक झिक्नतिर लागेँ। एक हप्ता चाहिँ यसरी बट्टामा राखिसकेपछि गुन्द्रुक चाहिँ निकालेर 2-3 घाम मजाले सुकाउनु पर्छ। यो चाहिँ मेरो आज पहिलो घाम हो गुन्द्रुक सुकाएको। यसलाई चाहिँ मजाले फिजाउनु पर्छ। यो फिजाउन चाहिँ अल्छी गरे पनि गुन्द्रुक चाहिँ राम्रो हुँदैन। यो गुन्द्रुक डब्बामा हालेको भएर चाहिँ डल्ला परेको हुन्छ नि त, पुरै एकै ठाउँमा हुन्छ। यसलाई चाहिँ मजाले फुकाउनु पर्छ, एकदमै राम्रोसँगले फुकाएर सुकायो भने चाहिँ गुन्द्रुक एकदमै राम्रो अनि मिठो पनि हुन्छ। अहिले मम्मी घरमा हुनुहुन्न नि त, अनि सबै काम आफैले गर्नुपर्छ, खेतमा पनि घरमा पनि। आज चाहिँ खानामा काउली आलुको तरकारी बनाएको थिएँ मैले। जति नै सबै कुरा देखाउँछु भन्यो भने पनि अब सबै ठाउँमा मोबाइल लिएर जान चाहिँ पोसिबल नहुने रहेछ कि। आजको बेलुकाको खानामा चाहिँ बोडी आलुको तरकारी अनि चामलको रोटी। चामलको रोटी मेरो बुवाको फेभरेट हो, त्यसैले। Okay bye.